ती सघन सहरीका नालायक हाकिम, त्यो चोर इन्जिनियर, भ्रष्ट इन्जिनियर, जसले त्यो स्पटमा एकचोटि पनि जाँदैन र यही कार्यालयबाट फोनमा मात्र कुरा गर्दछ र फोन समेत उठाउन छोडेको छ। यहाँको हाकिम, सघन सहरीका हाकिम र इन्जिनियरले फोन समेत नउठाएर त्यहाँका जनतालाई दुःख दिइरहेका छन्। ती दुःख दिएका जनताहरूको हाइले गर्दा आज नेपाल सरकार ढलेर आज जेनजेडले आन्दोलन गरेर आज यो दिन पुर्याएको छ। वडा नम्बर 18, वडा नम्बर 27 मा पर्ने सडक, त्यो सडकको ठेका लिएर पप्पु कन्स्ट्रक्सन, स्वच्छन्द, युनाइटेड लगायतका कम्पनीहरूले ठेका लिएर जुन अलपत्र अवस्थामा पारेका छन् सडकको अवस्था, दुईतिर नाला बनाएर बिचमा भएको सडकलाई पनि रहेको सडकलाई समेत खनेर 2 फिट खाल्डो पारेर त्यहाँ पानी जम्नेको अवस्था, जम्ने लगायतका अवस्था आइसके पछाडि जनता त्यहाँ आतुर भएर, आतित भएर जब वडा अध्यक्षलाई समेत गाली गर्न थाले, वडा अध्यक्षलाई समेत त्यहाँ गाली गरिरहँदा म त्यसलाई स्वीकार गरेँ, म त्यहाँको जनप्रतिनिधि हुँ, तर मेरो लेभलबाट त्यहाँ हुने काम होइन। त्यो सहरी सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालयबाट त्यो भएको ठेक्का त्यही कार्यालयले काम गर्नुपर्दछ र त्यही कार्यालयको इन्जिनियर र हाकिम त्यहाँ गएर स्पटमा गएर काम गरेर त्यसको जिम्मेवारी लिनुपर्छ। तर ती सघन सहरीका नालायक हाकिम, त्यो चोर इन्जिनियर, भ्रष्ट इन्जिनियर, जसले त्यो स्पटमा एकचोटि पनि जाँदैन र यही कार्यालयबाट फोनमा मात्र कुरा गर्दछ र फोन समेत उठाउन छोडेको छ। यहाँको हाकिम, सघन सहरीका हाकिम र इन्जिनियरले फोन समेत नउठाएर त्यहाँका जनतालाई दुःख दिइरहेका छन्। ती दुःख दिएका जनताहरूको हाइले गर्दा आज नेपाल सरकार ढलेर आज जेनजेडले आन्दोलन गरेर आज यो दिन पुर्याएको छ। ती भ्रष्टाचारी कर्मचारीहरू अहिले छुपेका छन्। ती भ्रष्ट कर्मचारीहरूले पनि अब दिन आएको छ, तिनीहरूले पनि दिन देखाउने। यतिसम्म ती कर्मचारीले गर्दछ भने एउटा जनप्रतिनिधि गएर त्यहाँ कुरा गर्दाखेरि त्यो जनप्रतिनिधिले गरेको कुरालाई पनि भाउ नदिने, जनप्रतिनिधिले कुरा पनि नसुनिदिने, राम्ररी कुरा नगरिदिने, त्यो ठेक्काको विवरण दिनुहोस् भन्दाखेरि त्यो विवरण समेत नदिने, भ्रष्टाचार लुकाउनका लागि विवरण समेत नदिने, यस्ता यस्ता कार्य गरेको यो सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय पर्सा वीरगञ्जले जुन गरिरहेको छ, त्यसले आतुर भएर मैले आज सिडिओ कार्यालय मार्फत, सिडिओ साहब मार्फत मन्त्री कुलमान घिसिङज्यूलाई, माननीय मन्त्री कुलमान घिसिङज्यूलाई मैले एउटा पत्र बुझाएको छु, मैले दिएको छु। मलाई आशा छ कुलमान घिसिङज्यू अहिले तुरुन्तै त्यसलाई मर्मत सम्भार गर्नका लागि काम अगाडि बढाउनु हुनेछ भन्ने, ठेकेदारलाई पनि पहल गर्नुहुनेछ, सघन सहरी कार्यालयले पनि पहल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
भएको ठेक्का हो। यसको सुरु सम्झौता रकम 84,98,53,230 रुपियाँ रहेको छ र पछि भिओ गरेर, थप भिओ गरेर 91,47,37,191 रुपियाँको भिओ समेतको रकम भए। अनि यसको पाँचौँ पटक म्याद थप भएर 2082 साल 2 महिना 14 गतेसम्म म्याद थप भएको थियो। हालसम्म यसको भुक्तानी 54 करोड भएर लगभग 59% वित्तीय प्रगति र भौतिक प्रगति सबै 17वटा खण्डको रोडहरू गरेर 75% जति भौतिक प्रगति अहिलेसम्मको रहेको छ।
अनि अर्को कुरा नि सर, यो जसरी अब म्याद तपाईँहरूको सकिसकेको छ, पाँचौँ म्याद, अब यो भएन भने के कारवाही हुन्छ होला बताइदिनुहोस् त त्यो।
हजुर, अब म्याद थपको प्रोसेस हुन्छ होइन। अब के कारणले म्याद थप हुन्छ हुँदैन होइन, उनीहरूको काम किन भएन होइन, त्यो कारणहरू देखाएर।
अनि यो पाँचौँ पटक तपाईँहरूले म्याद थपिरहँदा कारवाही किन नगर्नु भएको?
हजुर, अब त्यहाँ जग्गाहरूमा धेरै ठाउँमा जग्गाहरूमा धेरै विवाद भयो होइन।
कति थप्ने यो चाहिँ झन्डै डबल भइसक्यो।
अब जतिको चाहिएको थियो नि, जस्तो 7 मिटर चौडाइको बाटो बनाउनु पर्ने थियो होइन, अनि त्यहाँ अहिले त्यहाँ जाँदाखेरि एक्जिस्टिङ 4 मिटर मात्रै थियो, दुईतिरै अब घरहरू तोड्नु पर्ने थियो। तिनी त्यस्ता त्यस्ता कारणहरूले पहिला धेरै विवाद।
यो ठेकेदारले भनेको कि तपाईँले भन्नुभएको यो कुरा? विवादको कुरा तपाईँले भन्नुभयो कि ठेकेदारले भनेको हो?
अब ठेकदारले भन्छ नि, ठेकदार त्यहाँ जान्छ काम गर्न, उसलाई के समस्या आउँछ त्यो समस्या ठेकदारले हामीले भन्छ।
जसरी काम हुँदैन भने किन खाल्डो खन्नु पर्यो के?
काम भइ नै रहेको थियो होइन, काम भइरहेको थियो। त्यतिखेर पानी पर्न थाल्यो सायद होइन, त्यही भएर त्यस्तो भएको।
अब कहिले हुन्छ?
जेसमा यो चाहिँ
अब त म्याद त फेरि थप्नुपर्छ तपाईँहरूले।
यसपल्ट
हजुर, फेरि अब म्याद त थप्नु पर्ला
अनि यसपटक त पानी परेको छैन, तपाईँलाई थाहै छ, तराईवासी तपाईँ पनि हुनुहुन्छ, पानीको हाहाकार छ।
होइन। धेरै पानी परेन त थोरै थोरै त पानी पर्छ नि।
त्यसैले नभएको हो, त्यसैले काम नभएको हो।
हजुर, अहिले त अब यो जुन लास्टमा काम भएको छ नि, उहाँहरूको आपसी विवाद छ, जेबीहरूको पनि विवाद छ। त्यो जेबीहरूको मुद्दा पनि अदालतमा हाम्रो नेप्का हुन्छ, नेप्कामा त्यो विवादहरू चलिरहेछ, त्यो बहसहरू चलिरहेछ, त्यसबाट फर्सआउट भएर आयो भने होइन फेरि उनीहरूले काम त्यो
अनि खाल्डो खन्ने बेलामा कहाँ पानी परिरहेको थियो? अनि खाल्डो खनिदिनु अनि पानी परेको भन्नुहुन्छ। तपाईँहरूको केही ट्युनिङ छैन कि क्या हो? साइट इन्जिनियरले अर्कै भन्छ, तपाईँ सूचना अधिकारी अर्कै भन्नुहुन्छ, कार्यालय प्रमुख अर्कै, तपाईँहरूसँग ट्युनिङ छैन? ट्युनिङ छैन, तपाईँहरू सहजीकरण भइरहेको छैन, समन्वय हुँदैन तपाईँहरूको।
कस्तो कुरा। अब सबै कुरा सब धेरै साइटहरू छन्, सबै कुरा हामीलाई पनि थाहा हुँदैन होइन, सम्बन्धित साइट इन्जिनियरलाई थाहा हुन्छ।
ताकि तपाईँहरूलाई ठेकदारले टेरेको होइन, टेरेको छैन ठेकदारले।
एकचोटि त्यो भन्नुहोस् न, आन्तरिक कुरा के हो?
एउटा कुरा बताइदिनुहोस् न, यो 5 चोटि म्याद थपिरहँदाखेरि होइन तपाईँहरूले स्पष्टीकरण सोध्ने काम कतिचोटि गर्नुभयो?
धेरैचोटि भएको छ त्यो त।
कतिचोटि भनिदिनुहोस् न, के सोध्नुभयो, के भन्नुभयो त्यो बताइदिनु।
अब ठ्याक्कै त्यो त हेर्नै पर्छ कतिचोटि गएको छ। पत्रचार हुन्छ, जस्तै यहाँसम्म म्याद छ, तपाईँले किन काम गर्नु भएको छैन, त्यसको कारणहरू सोध्छौँ।
यो म्याद थपिरहँदाखेरि तपाईँहरूले कमिसन पनि पाउँछ हो?
त्यस्तो कुरा नगर्नु होइन, कमिसनको कुराहरू हुँदैन
होइन, किनभने अहिले पनि तपाईँ म्याद थप्ने भन्नुभयो नि त, त्यही भएर सोधे हो।
होइन। हामी चाहन्छौँ काम होस् होइन। जस्तै उसले त
कतिचोटि अब 8 वर्ष भइसक्यो नि त, कतिचोटि अब म्याद थप्ने, कतिचोटि?
अब म्याद थप कुन केसमा हुन्छ थाहा छ तपाईँलाई?
त्यही तपाईँले बताइदिनुहोस् न त, त्यो त तपाईँले
त्यही त म्याद थप जस्तै कुन एउटा हुन्छ अफिसको कारणले म्याद थप गर्नुपर्ने हुन्छ, अर्को हुन्छ ठेकदारको कारणले। धेरै धेरै पटक के हुन्छ, जग्गा विवादहरूले गर्दा अफिस पनि पछि पर्छ, त्यस्तो केसमा हामीले म्याद थप गरिदिने गर्छौँ।
अनि अर्को कुरा सर, यो अब नेपाल सरकारको नियम अनुसार मैले जति जानकारी पाएँ अनुसार नेपाल साइट क्लियर गरेर मात्र ठेकापट्टा लगाउनुपर्छ भनेर नेपाल सरकारको नियम हो।
8 वर्षसम्म
हजुर,
साइट क्लियर गरेर त त्यसमा त तपाईँ पनि दोषी देख्नुभयो, साइट क्लियर नगरेर दिनुभयो, त्यो भएर अब ठेकेदारले यहाँ विवाद पऱ्यो त्यो विवाद पऱ्यो भनेर भन्यो, कार्यालयको पनि दोष देखियो। त्यसो भए त कार्यालयले अध्ययन नगरी राम्रो अनुगमन नगरी ठेका लगाइदियो।
अब साइट क्लियर होइन, साइट सुरुमा एस्टिमेट गर्दाखेरि साइट क्लियर छ, सबै हामीले वडाबाट लेखाएरै लिन्छौँ, वडा पालिकाबाट लेखेरै दिन्छ कि यति हाम्रो क्लियर छ, यतिमा हामी काम अगाडि बढाउनुहोस्, केही हुँदैन। तर काम गर्न जाँदाखेरि चाहिँ स्थानीय विवादहरू प्रायः आइरहन्छ।
कहाँनिर कहाँ कहाँनिर विवाद छ सर बताइदिनुहोस् न।
अब त्यो ठ्याक्कै थाहा भएन सर मलाई।
थाहा भएन, 8 वर्षदेखि तपाईँहरूले थाहै भएन यो यस्तै विवाद छ, म्याद थप्दै अनि जनतालाई दुख दिँदै आइरहनु भएको छ।
होइन, अब त्यो धेरै इन्जिनियर छन् नि, अब 8 वर्षदेखि मै मात्रै छैन नि त्यहाँ।
त्यही त सोधे हो।
ठेकदारले काम गरेन भने कतिसम्म म्याद थपिराख्नुहुन्छ तपाईँहरू?
हजुर, होइन, जस्तै अब म्याद त थपेर
केही एउटा सीमा छ कि यति पटक मात्र थप्न मिल्छ कि थपिराख्ने यस्तै?
त्यस्तो केही छैन सर।
त कति पटक थप्नुहुन्छ अझ?
हजुर, त्यो त रिजन हुन्छ, कारणहरू हुन्छ, त्यो कारणहरू
अझ कति पटक थप्नुहुन्छ अझ?
8 वर्ष भइसक्यो नि त, यो त लाजै लाग्नुपर्ने हो नि सर, यो तपाईँको कार्यालयले लाज त लाग्नुपर्ने हो नि यो कार्यालयले।
हजुर होइन, हामीले त कोसिस गरेर कमसेकम 75-80% यसपालि काम गरायौँ, नभए त त्यो त्यति पनि काम भएको थिएन। हाम्रो टार्गेट हुन्छ जसरी पनि काम।
कहिलेसम्म सकिन्छ अब? फेरि म्याद थप्नुहुन्छ, अब कहिले सकेला?
अब यो अदालतको नआइन्जेल केही हुँदैन सर।
अनि सर एउटा कुरा नि, यो वडाध्यक्षहरूले के अरे जनताहरूले वडाध्यक्षहरूलाई गाली गर्दैछन् सामाजिक सञ्जालमा, तपाईँले हेर्नुभयो कि सुन्नुभयो कि थाहा भएन।
हजुर,
अनि जेठमा पानी पनि परेन, यसपटक तपाईँलाई थाहै छ पानी नपाउँदा धेरै हाहाकार भएको हो। म पटक पटक दोहोऱ्याइरहेको छु किन भन्दाखेरि तपाईँ यहीँको हो। अनि ठेकदार कम्पनीहरूबिच समन्वय छैन, सहकार्य छैन, उनीहरूको आन्तरिक द्वन्द्व छ भने कारणले पनि यसमा प्रभाव परिरहेको छ। यो कुरा मलाई स्पष्ट पार्नुहोस्।
कार्यालयलाई प्रभाव परिहाल्छ नि, उनीहरूको विवादले गर्दा हामीले त्यो काम गराउन सकिरहेको छैनौँ होइन। अब अदालतमा मुद्दाहरू चलिरहेछ, त्यो फर्सौट नभइकन हामीले फेरि केही गर्न सक्दैनौँ।
त्यो भनेपछि यहाँ तपाईँहरूलाई ठेकेदारभन्दा कार्यालयभन्दा ठुलो ठेकेदार भयो, कार्यालयभन्दा शक्तिशाली ठेकेदार भयो।
हाम्रो अब होइन, त्यस्तो छैन, त्यो कारवाही भइरहेछ होइन, मुद्दाहरू चलिरहेछ।
अनि अर्को कुरा
अब हामीभन्दा माथिल्लो निकायहरू पनि हुन्छ, त्यहाँबाट केही फटसट भएर आयो भने काम अगाडि बढ्छ।
अनि सर एउटा कुरा नि, अनि तपाईँहरूको फोन ठेकदार कम्पनीले उठाइदिँदैन भनेर एउटा तपाईँहरूलाई अटेर गर्छ भनेर पनि सूचना छ, यो कतिको सत्य हो?
अब फोनको त के भने, फोन अब कसै कोही बेला फोन अफ हुन्छ, के हुन्छ।
अनि यो हाम्रो कार्यालय प्रमुखज्यू कता हुनुहुन्छ सर? किन उहाँ अफिसमा आइरहनु भएको छैन? तपाईँले जानकारी होला नि, प्रवक्ता हुनुहुन्छ।
हजुर, मलाई त्यो थाहा भएन,
आज त हुनुहुन्न, बिहान हामी यहाँ कार्यालय आएको अब लगभग लगभग 2 घन्टाभन्दा माथि भइसक्यो, अहिलेसम्म कार्यालय प्रमुख हुनुहुन्न,
बाहिर जानुभएको छ, सूचना अधिकारी थाहा होला नि, सूचना बिनाको सूचना अधिकारी हो,
थाहा भएन।
अहिले निमित्त को हुनुहुन्छ? निमित्त कसैले दिएर जानुभएको छ कि यस्तै?
सूचना अधिकारी हो।
अब निमित्त यसो यति साइटहरू जाँदाखेरि निमित्त दिँदैन, जो सिनियर हुन्छ त्यो आफै स्वतः निमित्त हुनुहुन्छ।
बिदामा हुनुहुन्न
अनि सरकारी गाडी लिएर घर जानुभएको छ भनेर सूचना छ, के हो यो? दसैँ छ, चाडबाड परिवारलाई लग्दै हुनुहुन्थ्यो भनेर एकजना।
छैन, त्यस्तो छैन। घर जानुभएको छैन, यतै हुनुहुन्छ, साइडतिर जानुभयो होला।
भयो।
ल।